अब एम्बेसीमा चाहिँ के के कुराहरू चाहिँ सोधिन्छ? जापान जान पाइन्छ जस्तो चाहिँ लाग्दैन, भिजा रिजेक्ट हो, पताउनुहुन्छ तपाईँहरू? पताउनु हुँदैन नि, होइन? जापानको एम्बेसीमा सोधिने क्वेसनहरू भनेकै यही हो। यो कुरा अहिलेसम्म कसैले भनेको थियो तपाईँहरूलाई? र कसैले भन्न नि आँट गर्दैन। मेरो ब्याचमा चाहिँ लगभग 5देखि 6 जनालाई चाहिँ एम्बेसीको इन्टरभ्यू परेको थियो। जापानको एम्बेसी नकट्ने भन्ने हुँदै हुँदैन। यसले जापानको एम्बेसी दिए बिना हामीले भिजा प्राप्त गर्न सक्छौँ। सिसी क्यामेराबाट चाहिँ वाच भइरहेको हुन्छ। उनीहरूको भिजा आएर उनीहरू अहिले फुकुओकामा छन्। भिजा चाहिँ हाम्रो 100% गराउन सक्छौँ। अब पढाइ त अब यहीँ जापानकै स्कुलमा आएर गर्ने हो नि। अनि यो 2 वर्ष के को लागि हल्लिन आएको हो? यहाँ जापानको भाषा पढ्न आएको होइन। सो हेलो एन्ड नमस्ते, कोन्निचिवा सबैजनालाई। के छ, आरामै हुनुहुन्छ? आजको यो भिडियोमा चाहिँ हामी एम्बेसीको बारेमा फुल डिटेलमा कुरा गर्नेवाला छौँ। एम्बेसी रिलेटेड अब तपाईँहरू कतिजनालाई के के प्रब्लमहरू आइरहेको हुन्छ, अब एम्बेसी कस्तो को कोलाई पर्छ, एम्बेसी किन पर्छ, एम्बेसीको प्रिपेरेसन चाहिँ खास कसरी गर्नुपर्छ, के गर्यो भने चाहिँ एम्बेसी चाहिँ राम्रोसँग कटाउन सकिन्छ र एम्बेसी आउने भनेको हामीलाई रिजेक्ट गर्ने हो भन्ने जस्तो धेरै प्रश्नहरू हुन्छ। त्यसको बारेमा आज मैले यो भिडियो लिएर आएको छु, जुनले गरेर चाहिँ तपाईँहरूलाई चाहिँ धेरै हेल्प हुन्छ कि एम्बेसी भनेको के हो र कस्तो कस्तो हुन्छ एम्बेसीमा कुराहरू चाहिँ। अक्टोबर इन्टेकको अब सिओई पनि आउँदैछ र सिओई सँगसँगै अब तपाईँहरूको भिजा एप्लाई गर्न जाने बेलामा चाहिँ तपाईँको एम्बेसी पर्ने चान्सेसहरू नि धेरै हुन्छ। त्यही भएर यो भिडियोलाई एन्डसम्म हेर्नुहोला। हामी भिडियो स्टार्ट गर्नभन्दा अगाडि चाहिँ एम्बेसी भनेको चाहिँ के हो त्यसको बारेमा थोरै बुझौँ। एम्बेसी भनेको अब तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, एउटा अफिस हो। अब हरेक कन्ट्रीको एउटा एउटा एम्बेसी हुने गर्छ। जस्तै हाम्रो जापानको एउटा जापान एम्बेसी छ, त्यसरी नै अरू अरू फरेन कन्ट्रीहरूको जस्तै क्यानाडाको नै आफ्नै एम्बेसी हुन्छ, अस्ट्रेलियाको नि आफ्नै एम्बेसी हुन्छ र न्युजिल्यान्डहरूको नि आफ्नै एम्बेसी हुन्छ। त्यो कारणले चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि हरेक एउटा एउटा कन्ट्रीहरूको उनीहरूको देश बाहिर चाहिँ एउटा एम्बेसी यानि अफिस चाहिँ हुने गर्छ। जो एम्बेसीको कामहरू चाहिँ धेरै थरीको हुन्छ। अब हामी चाहिँ त्यतातिर चाहिँ नजाऊँ, हाम्रो कामको लागि मात्रै हेरौँ। र एम्बेसी भनेको चाहिँ हामीले जुनमा चाहिँ हाम्रो डकुमेन्टेसनहरूको चेक गर्ने र यो मान्छेलाई जापान लिएर आउने कि नआउने भनेर हेरविचार गर्ने काम गरिन्छ भनेर बुझ्न सकिन्छ। एम्बेसीको प्रोसेस चाहिँ के हुन्छ भनेर त्यसको बारेमा छोटकरीमा बुझौँ। एम्बेसीको प्रोसेस चाहिँ तपाईँहरूले सिओई ग्र्याब या प्राप्त गरिसकेपछि स्टार्ट हुन्छ। जब तपाईँहरू अब सिओई पाइसकेपछि भिजा हान्नको लागि भिएफएक्स ग्लोबल भन्ने बिल्डिङमा जानुहुन्छ, जुन चाहिँ हाम्रो काठमाडौँको ठमेलमा रहेको छाया कम्प्लेक्समा छ। त्यहाँनिर अब भिजा हान्न गइसकेपछि हामीले हाम्रो सबै डकुमेन्टहरू बुझाउन पर्ने हुन्छ। हाम्रो एकाडेमिकदेखि लिएर हाम्रो ओडाको डकुमेन्टदेखि लिएर सबै डकुमेन्टहरू त्यहाँनिर हामीले बुझाउन पर्ने हुन्छ। र त्यो बुझाइसकेपछि त्यो भिएफएसले चाहिँ हाम्रो डकुमेन्ट चाहिँ यता जापानको एम्बेसीलाई चाहिँ पठाइदिने काम गर्छ। र जापानको एम्बेसीले हाम्रो डकुमेन्ट पाइसकेपछि त्यहाँनिरबाट हाम्रो प्रोसेस चाहिँ स्टार्ट हुन्छ एम्बेसीको लागि। र हाम्रो मनमा उठ्ने अर्को क्वेसन भनेको चाहिँ एम्बेसी चाहिँ कहिले पर्छ? एम्बेसी चाहिँ कहिले पर्छ भन्दाखेरि जुन तपाईँहरूले भिएफएस अफिसमा तपाईँहरूको डकुमेन्टहरू बुझाउनुहुन्छ, त्यो डकुमेन्ट बुझाइसकेपछि भिएफएस अफिसले चाहिँ तपाईँको डकुमेन्ट चाहिँ यता जापान एम्बेसीलाई पठाउने काम गर्छ। र त्यो जापान एम्बेसीमा पठाइसकेपछि जापान एम्बेसीले चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ एकचोटि चेक गर्ने गर्छ कि स्टुडेन्ट जेन्युन हो कि होइन, यो पढ्नै जापान आउनु लागेको हो कि यो काम गर्नलाई जापान आउनु लागेको हो, यसले जापानको रुल्सहरू ब्रेक गर्छ कि गर्दैन, त्यस्तो टाइपकोले तपाईँहरूको हिस्ट्री चाहिँ चेक गर्ने गर्छ। त्यो डकुमेन्टमा चाहिँ केही फल्टहरू देख्यो भने बल्ल तपाईँहरूलाई एम्बेसी पर्यो भनेर थाहा हुन्छ। एम्बेसी चाहिँ कहिलेसम्म पर्छ भन्दाखेरि जुन त्यो तपाईँहरूको भिएफएसको लागि तपाईँलाई भिएफएस अफिसले 3 दिन चाहिँ काठमाडौँ भ्यालीबाट बाहिर नजानु होला भन्छ हो, त्यो 3 दिनमा चाहिँ तपाईँहरूको डिसाइड हुन्छ कि तपाईँहरूलाई जापानको एम्बेसी पर्ने कि नपर्ने भनेर। हाम्रो नेपाली स्टुडेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब एम्बेसी पर्यो भने चाहिँ अब हामीलाई फाल्नै कल गरे होला, ल अब सिओई त आएको थियो, अब भिजा चाहिँ नआउने भयो, के गर्ने, अब जापान जान पाइन्छ जस्तो लाग्दैन, अब जापान पनि त्यस्तै भयो भन्ने जस्तो धेरै सोच्ने नेगेटिभ थटहरू लिएर आउने स्टुडेन्टहरू चाहिँ धेरै नै हुन्छ। किन भनेपछि चाहिँ अब यो कुरा चाहिँ मैले नै आफै एक्सपिरियन्स गरेको चाहिँ हो। अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि एम्बेसीले कल गर्यो भनेको अब कल फाल्नलाई नै कल गरे हो, अब छैन, अप्सनै छैन, अब भिजा रिजेक्ट हो भन्ने जस्तो चाहिँ मेरो चाहिँ सोच थियो।
तर त्यो सोच चाहिँ एकदमै 100मा 100% चाहिँ तपाईँहरूको गलत रहेछ त्यो सोच, जुन चाहिँ मैले अहिले आएर चाहिँ मैले थाहा पाएँ। र यो कुरा अब यसो तपाईँहरूलाई नि सेयर गरौँ कि एम्बेसीको कल आयो भनेर चाहिँ तपाईँहरूको भिजा नआउने भन्ने चाहिँ हुँदैन। उनीहरूले सिर्फ एउटा चेक गर्नको लागि मात्रै तपाईँहरूलाई बोलाएको हुन्छ र यो कुरामा चाहिँ तपाईँहरू आत्तिनै पर्दैन। कल आए पनि नआए पनि तपाईँहरू चाहिँ भिजा आउँछ भनेर चाहिँ पोजिटिभ माइन्डसेटले बस्नुहोला। र हामी हाम्रो भिडियोको एकदमै इम्पोर्टेन्ट टपिक या क्वेसन या पार्टनिर पुगिसकेको छौँ। र योमा चाहिँ हामी अब एम्बेसीमा चाहिँ के के कुराहरू चाहिँ सोधिन्छ त्यसको बारेमा एकदम फोकस गर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। अब जापानको एम्बेसीमा चाहिँ के के कुराहरू सोधिन्छ भन्दाखेरि चाहिँ जापानले चाहिँ तपाईँहरूको डिसिप्लिन हेर्ने गर्छ। तपाईँहरू चाहिँ कस्तो विद्यार्थी हुनुहुन्छ, तपाईँ यहाँ जापान आएर पढ्ने खालको विद्यार्थी हुनुहुन्छ कि तपाईँहरू काम गर्ने खालको विद्यार्थी हुनुहुन्छ, त्यो कुरामा चाहिँ उनीहरूले धेरै फोकस गर्ने हुन्छ। त्यही भएको भएर तपाईँहरूलाई मेन सोधिने प्रश्नहरू भनेको नै त्यसकै क्यारेक्टरकै हिसाबमा हुन्छ। जस्तै अब मेरो साथीहरूलाई चाहिँ एम्बेसीमा चाहिँ इन्टरभ्यू परेको थियो र उनीहरूलाई सोधिएको प्रश्न सुनेर नि अब तपाईँहरू चाहिँ अचम्म पर्नुहुन्छ, किनभने यो कुरा चाहिँ अहिलेसम्म तपाईँहरूलाई कसैले भनेको नि छैन होला र तपाईँहरूले आफूले नभोगेसम्म थाहा पनि पाउनु हुँदैन। र उनीहरूलाई सोधिएको क्वेसन भनेको चाहिँ हिरागाना पढ, काताकाना पढ, नाम के हो, कति भयो जापानिज भाषा पढ्न थालेको, कुन कन्सल्टेन्सीबाट पढ्छौ, त्यति। अब पताउनुहुन्छ तपाईँहरू? पताउनु हुँदैन नि होइन। तर यो कुरा मैले भनिदिएँ नि होइन, यो कुरा अहिलेसम्म कसैले भनेको थियो तपाईँहरूलाई? भनेको छैन नि होइन। र कसैले भन्न नि आँट गर्दैन, किनभने फ्याक्टै यही हो। जापानको एम्बेसीमा सोधिने क्वेसनहरू भनेकै यही हो। त्यो तपाईँहरूलाई चाहिँ प्रायः जसो चाहिँ क्वेसनको प्रिपेरेसन गराउन चाहिँ तपाईँहरूलाई चाहिँ अब ए यो होइन ऊ त्यो यो यताको यता, यो तपाईँको नाम के हो, तपाईँ किन पढ्ने, यो किन पढ्ने, ए नाना थरी, यो बस्नलाई के भन्छ, उठ्नलाई के भन्छ, पानी खानलाई के भन्छ, यति त्यो स्टुडेन्टलाई यति त्यो प्रेसर दिने गरिन्छ नि होइन। यो मैले धेरै युट्युब भिडियोहरूमा हेरेको थिएँ म आउने बेलामा नि, यति क्वेसन घुमायो, यतिजनालाई सोधेँ नि मैले चिनेको मेरो ब्याचमा चाहिँ लगभग 5देखि 6जनालाई चाहिँ एम्बेसीको इन्टरभ्यू परेको थियो, एकजना पनि थिएन कि त्यस्तो तपाईँहरूको जिको सोखाइ सोध्ने यताउता। त्यसमा सबै तपाईँहरूको इन्टरभ्यूमा चाहिँ तपाईँहरूको पर्सनालिटी, तपाईँको गेटअप, तपाईँको डिसिप्लिन होइन, तपाईँहरूको कपाल काटेर जानुभएको छ कि छैन, तपाईँहरू कोट र टाई लाएर जानुभएको छ कि छैन होइन, तपाईँहरूलाई जापानिजको हिरागाना काताकाना कतिको पढ्न आउँछ, तपाईँ कतिको सक्षम हुनुहुन्छ जापानिज भाषा सिक्नमा, तपाईँ कति चाँडो जापानिज भाषालाई टिप्न सक्नुहुन्छ, तपाईँलाई जापानले चाहिँ कतिको प्रभावित पारेको छ, त्यस्तो कुराहरूमा चाहिँ एकदमै धेरै सोधिने गरिन्छ। एकदम कम्प्लेक्स कुरा चाहिँ सोधिने चाहिँ गरिँदैन। त्यो कुरामा चाहिँ तपाईँहरू स्योर भएर बस्नु होला। तपाईँहरू यो जापानको एम्बेसीमा चाहिँ के के सोध्छ भनेर त्योमा चाहिँ अब धेरै टाउको चाहिँ नदुखाउनु होला। जापानको एम्बेसीमा एकदमै सोधिने प्रश्न भनेको चाहिँ तपाईँहरूलाई हिरागाना, काताकाना, खान्जी, यति तिनवटा कुरा चाहिँ तपाईँहरू राम्रोसँग प्र्याक्टिस गरेर जानुहोस्। र तपाईँहरूले आफ्नो स्कुलको इन्टरभ्यूमा तपाईँले के के कुराहरू पढ्नु भएको थियो होइन, त्यो स्कुलको इन्टरभ्यू दिने बेलामा के के सोधिएको थियो तपाईँहरूलाई। अब नाम र अब जन्ममितिहरू भन्न त आउन त पर्यो होइन, नाम र जन्ममिति भन्न आएन भने त त्यो कुरामा त अब तपाईँहरूलाई लिने कुरा पनि हुँदैन। त्यसैले स्कुलको इन्टरभ्यू दिँदा तपाईँहरूले के के इन्टरभ्यूको क्वेसनहरू पढ्नु भएको थियो एकचोटि त्यसलाई सर हेर्नु र हिरागाना, काताकाना, खान्जीलाई चाहिँ मेन फोकस गरेर जानु। त्यो भइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ जापानको एम्बेसी नकट्ने भन्ने हुँदै हुँदैन। यदि त्यो भएर नि तपाईँहरू फेल हुनुभयो भने मलाई भन्न आउनु तपाईँहरू। र हामीले अब जापानमा सोधिने कुराहरू चाहिँ के के हुन्छ, के के कुरा चाहिँ सोधिन्छ त्यसको बारेमा चाहिँ एकदम रियल फ्याक्ट कुरा गऱ्यौँ यहाँनिर। तर पनि हामीलाई कस्तो हुन्छ भन्दाखेरि अब होइन यार, अब यत्रो गाह्रो गरेर बल्ल तल्ल सिओई आइरहेको छ होइन, अब त्यही पनि अब किन रिस्क लिने, अब मलाई त अब त्यस्तो हिरागाना काताकाना खान्जीहरू त्यस्तो पढ्न नि आउँदैन, मैले जापानिज भाषा खासै त्यति राम्रोसँग पढेको नै छैन, म चाहिँ अब खास जापान चाहिँ कमाउन जान लागेको हो भन्ने हाम्रो धेरै साथीहरू हुनुहुन्छ होइन। अब त्यस्तो साथीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जापानको एम्बेसीको इन्टरभ्यू चाहिँ हामी चाहिँ कसरी स्किप गर्न सक्छ, कसरी चाहिँ हामीलाई जापानको एम्बेसीले नबोलाउने चान्सेसहरू हाई हुन्छ, कसरी हामीले जापानको एम्बेसी दिए बिना हामीले भिजा प्राप्त गर्न सक्छौँ। मेरो चाहिँ जापानको एम्बेसी चाहिँ परेको थिएन र यो कुरा म पनि बुझ्छु होइन। त्यही भएको भएर मेरो एकदमै पहिलो हतियार भनेको जापानको एम्बेसी नपर्नु भनेको चाहिँ मेरो चाहिँ जापानको ल्याङ्ग्वेज टेस्टको एउटा राम्रो चाहिँ सर्टिफिकेट थियो। र अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब जुन तपाईँहरूलाई जुन एउटा टेस्ट दिन लगाउँछन्, अब जस्तै न्याटको, जेसर्टहरूको, जेएलपिटीहरूको, त्यो टेस्ट चाहिँ म तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनाले त्यो टेस्ट चाहिँ दिनु होला। किनभने जापानको एम्बेसीमा चाहिँ यदि त्यो तपाईँहरूको टेस्टहरू देखिएन भने चाहिँ तपाईँलाई चाहिँ के को आधारमा यसले कतिको पढे यसले कतिको जाने भन्नको लागि त्यसको लागि विचार गर्न पनि तपाईँहरूलाई एम्बेसीमा चाहिँ बोलाउने गर्छ। त्यही भएको भएर यदि तपाईँहरूले त्यो टेस्टहरू दिनुभएको छ, न्याटको दिनुभएको छ, जेसर्टको दिनुभएको छ भने चाहिँ त्यो प्लिज त्यो तपाईँहरूले त्यो डकुमेन्टमा चाहिँ इन्क्लुड गर्नुहोला। मेरो साथीको चाहिँ दुईवटा थियो, एउटा न्याटको नि थियो, एउटा जेसर्टको नि थियो। त्यसमा चाहिँ उसको न्याटमा चाहिँ ए आएको थियो र जेसर्टमा चाहिँ तपाईँहरूको अलि लो मार्क्सै आएको थियो, 116 कि लगभग यस्तै 106 जति आएको थियो। मैले चाहिँ उसलाई के सजेसन दिएको थिएँ भन्दाखेरि तिमी चाहिँ न्याटको डकुमेन्ट चाहिँ हाल, तिमीलाई पक्कै एम्बेसी पर्दैन भनेको नभन्दै उसलाई एम्बेसी चाहिँ परेन। र हाम्रो ब्याचमा एम्बेसी पर्नेहरू सबैजनाको चाहिँ यो न्याटको जेसर्टको डकुमेन्टहरू चाहिँ थिएन या लो ग्रेडहरू चाहिँ आएको थियो। र यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि कसरी चाहिँ हामीले जापानको एम्बेसीकोमा चाहिँ इन्टरभ्यू चाहिँ हामीले स्किप गरेर चाहिँ हामीले भिजा चाहिँ हाम्रो 100% गराउन सक्छौँ। र अर्को टिप्स रहेको छ तपाईँहरूलाई हिरागाना, काताकाना, खान्जी र तपाईँहरूले स्कुलमा जुन इन्टरभ्यूको क्वेसनहरू पढ्नु भएको थियो त्यो कुराहरू चाहिँ तपाईँहरू चाहिँ पढेर जानुहोला। तपाईँहरू यति पढ्नुभयो भने तपाईँहरूलाई पास हुनबाट कसैले नै रोक्न सक्दैन। तपाईँहरूलाई मेन फोकस गर्ने भनेकै तपाईँहरूले जापानिज शब्दहरू चाहिँ पढ्न सक्नुहुन्छ कि हुँदैन, तपाईँले बुझ्नुहुन्छ कि हुँदैन, होइन? अब पढाइ त अब यहीँ जापानकै स्कुलमा आएर गर्ने हो नि, त्यो जापानकै स्कुलमा आएर पढ्नलाई त आएको हो नि। यो 2 वर्ष के को लागि हल्लिन आएको हो? यहाँ जापानको भाषा पढ्न आएको होइन हो नि। अनि एम्बेसीमा अनि तपाईँले आधी भाषा त्यहीँनिर देखाइसकेपछि यहाँनिर चाहिँ के पढ्नुहुन्छ त, होइन? त्यही भएको भएर आत्तिन चाहिँ पर्दैन। तपाईँहरूले देखाउने भनेको चाहिँ हिरागाना, काताकाना, खान्जी पढ्न चाहिँ सक्छु। अब सजिलो सजिलो अब हिरागाना काताकाना चाहिँ अब तपाईँहरूले सबै पढ्न पर्छ। अब खान्जी चाहिँ तपाईँहरूलाई अब सजिलो सजिलो जस्तै बेन्क्योसिमास, ताबेमास, मिमासहरूको चाहिँ खान्जीहरू चाहिँ यस्तो खान्जीहरू चाहिँ तपाईँले हेरेर चाहिँ आउनै पर्ने हुन्छ है। र यो खान्जीहरू चाहिँ हेर्नु होला र तपाईँहरूले स्कुलमा चाहिँ के पढेर चाहिँ तपाईँहरू इन्टरभ्यू पास हुनुभएको थियो त्यो त्यो चिजहरू पनि हेर्नु होला। यति भइसकेपछि चाहिँ एम्बेसी चाहिँ ढुक्कै आनन्दले कट्छ। तपाईँहरूलाई म एउटा लास्ट मेरो पर्सनल टिप्स चाहिँ दिन चाहन्छु। अब तपाईँहरू चाहिँ जापानको लागि चाहिँ एउटा विद्यार्थी भइसकेपछि चाहिँ टाइमको चाहिँ एकदमै भ्यालु गर्नु होला। यदि तपाईँहरूलाई एम्बेसीको इन्टरभ्यूमा चाहिँ 2 बजे बोलाएको छ भने सकेसम्म तपाईँहरू 1 या 1:30 भित्रमा चाहिँ तपाईँहरू चाहिँ जापानको एम्बेसीको अफिसभित्रमा चाहिँ पुगिसक्नु होला। त्यति भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ वाच गरिन्छ कि ए यो विद्यार्थी चाहिँ ठिक रहेछ, यसले समयको नि राम्रोसँग भ्यालु गर्ने रहेछ। अब जस्तै हाम्रो काममा पनि के हुन्छ भन्दाखेरि 1 मिनट ढिलो भयो भने पनि एकदम नराम्रो मान्छ। र त्यसपछि लाएर गएकोमा नि तपाईँहरूको अब घन्टी लगाइसकेपछि अब तपाईँहरू भित्र छिर्नु भयो भने नि तपाईँहरूलाई एकदम नराम्रो नजरले हेर्ने गरिन्छ। अब त्यस्तो नराम्रो नजर नि होइन, जे होस् किन ढिलो गरेको भन्ने जस्तो तरिकाले चाहिँ कुरा गर्ने गरिन्छ। त्यही भएको भएर अब जापानको लागि अब भइसकेपछि अब तपाईँहरू चाहिँ जापानको एम्बेसी कति बजे परेको छ त्योभन्दा आधी घन्टा पहिला चाहिँ तपाईँहरू एम्बेसीमा चाहिँ छिर्नु होला। र यति भन्दै अब हाम्रो टिप्सहरू चाहिँ यहीँनिर सकिन्छ। बाँकी कुराहरू चाहिँ अब तपाईँहरूमा नि डिपेन्ड पर्छ। म चाहिँ के भन्छु भन्दाखेरि सक्दो नर्भस नहुनु होला। हामीले यहाँ जापानमा आएर भाषा सिक्ने हो, नेपालमा हामीले जापानमा सिके जस्तो भाषा हुँदैन। त्यो कुरा उनीहरूले नि बुझ्छ। उनीहरूले हेर्ने भनेको तपाईँहरूको हिरागाना, काताकाना र खान्जीहरू हो र बोलेको चाहिँ कति जति बुझ्छ भनेर त्यो कुराहरूमा मात्रै फोकस गर्छ। त्यही भएको भएर तपाईँहरू नआत्तिकन एम्बेसी पऱ्यो भने नि ढुक्कतालले बस्नु होला। र यदि तपाईँहरू यो भ्युवर्समध्ये कसैको एम्बेसी पऱ्यो भने मलाई पर्सनल्ली मेरो इन्स्टाग्राममा या फेसबुकमा मैले लिङ्क मेरो बायोमा दिएको छु, त्यहाँनिरबाट मलाई म्यासेज गर्न सक्नुहुन्छ, दाइ मेरो एम्बेसी पऱ्यो म के गर्ने होला भनेर। म त्यो बेलासम्म तपाईँहरूको साथमा रहिरहन्छु।
र भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। र यस्तै अब एम्बेसीको लागि अब आत्तिरहेको कोही साथीहरू छन् भने उनीहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला। बायोमा मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क छ, त्यहाँनिर तपाईँहरू मलाई फलो पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले नजानेको कुरा, बाँकी कुराहरू चाहिँ मैले त्यहीँनिर एन्सर पनि दिने गर्छु सबैजनालाई। यस्तै भिडियो म अब चाँडै लिएर नै आउँछु र यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।